हेलो साथीहरू, नमस्कार, राधे राधे भन्दै फेरि पनि म आइपुगेको छु तपाईँहरूको बिचमा। म प्रसाद मार्पा चाहिँ इन्डिया नर्थ इस्ट आसामबाट र म चाहिँ तपाईँहरूलाई आज फेरि स्वागत गर्दैछु भन्ने यो पोखराको एकदमै पावन धरा घान्द्रुक गाउँबाट। र यो देख्दै सक्नुहुन्छ, आज थुप्रै दिन पछाडि फेरि पनि हाम्रो हिमालको चाहिँ एकदमै दिव्य दर्शन यस्तो प्रकारले भइरहेको छ। यो देख्न सक्नुहुन्छ, अन्नपूर्ण हिमालको दिव्य दर्शन चाहिँ यस्तो प्रकारको छ है साथीहरू। आज निकै दिनभित्रमा आज फेरि दर्शन पाइएको छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। र यहाँको चारैतिरको नजारा पनि र यो हिमालको काखमुनि बसेको यो घान्द्रुक गाउँको खेतीहरू देखेर अरू पनि रमणीय र एकदमै रमाइलो लाग्छ। यो देख्दै सक्नुहुन्छ, अहिले चाहिँ धान रोपेको एकदमै ट्रेन्डिङमा छ र धान रोपाइ बहुतै चलिरहेको छ र आधा उधी धान पनि रोपेर सकिसकेको छन्। यो सिरीदार खेती एकदमै रमाइलो देखिने गरेको छ र धान रोपेर अहिले चाहिँ यस्तो प्रकारको भइरहेको छ है साथीहरू। र आजको हिमालको दिव्य दर्शन भन्दाखेरि माछापुच्छ्रे पनि यस्तो प्रकारले देखिसकेको छन्। र आज चाहिँ वेदर भन्दाखेरि बिहानै पखमा घाम लागेर यस्तो प्रकारको हिमालको दर्शन पाइसकेको छ है साथीहरू। वाउ, मेरो साथै भन्नुहोस्, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। र यो हिमालहरूको दर्शन पाउँदा चाहिँ एकदमै रमाइलो लाग्छ र एकदमै राम्रो लाग्छ। र यिनी हिमालकै काखा मुनि बसेको घान्द्रुक गाउँको खेतीहरू देख्दा पनि एकदमै रमाइलो लाग्छ। यो देख्न सक्नुहुन्छ, अहिले चाहिँ एकदमै ट्रेन्डिङमा छ धान रोपाइ र आज चाहिँ पानी परेको छैन र त्यसै गरी यहाँ हल जोत्नेहरू पनि त्यति देखिएको छैन खेतमा। र साथीहरू, र यता देख्दै सक्नुहुन्छ र यो हरियाली, एकदम हरियाली पहाड पनि आज यस्तो प्रकारको देखिसकेको छ है साथीहरू। वाउ, कति सुन्दर, कति रमणीय, कति रमाइलो। र यतातिर पोखरातिर चाहिँ आज फेरि वेदर भन्दाखेरि एकदमै बिग्रिसकेको छन् र यता चाहिँ क्लाउडिङ भएर फेरि पनि पानी पर्ने जस्तै भइसकेको छन् र यता चाहिँ घाम लागेर यस्तो प्रकारको छ है साथीहरू। र यो हिमालको काखा मुनि बसेको गाउँघरको यस्तो दृश्यहरू छ है। आज चाहिँ हिमालको दर्शन साथसाथै म चाहिँ आज यस्तो प्रकारले आइपुगेको छु साथीहरू तपाईँहरूको बिचमा। र यो गाउँलेको बाटो अगाडि बढ्दै उकालो बढ्दै जाँदाखेरि सास पनि फुलिहाल्छ, किनभने जता गए पनि यतै उकालो छ। यो अहिले देख्दाखेरि चाहिँ एकदमै समान जस्तो देखिएको छ र तर यो बाटो चाहिँ पहाडमा चाहिँ उकालो ओह्रालै रहन्छ। र अरू नजदिकबाट म फेरि तपाईँहरूलाई हिमालको दर्शन गराउन जाँदैछु। र यताबाट यी नजाराहरू चाहिँ मुनितिरको यस्तो प्रकारको छ है साथीहरू, यो देख्दै सक्नुहुन्छ। साथीहरू, म चाहिँ एकदमै माथि आइपुगेँ, यो देख्दै सक्नुहुन्छ। र ए सास पनि फुलिएर कस्तो भयो मलाई, र पनि म आइपुगेँ यो प्राकृतिक सौन्दर्यता देखाउनका लागि तपाईँहरूको बिचमा। र यहाँ एकदमै नजदिकबाट चाहिँ हिमालको दिव्य दर्शन चाहिँ यस्तो प्रकारले छ है साथीहरू। वाउ, कति सुन्दर, कति रमाइलो, कति सुपर भ्यू अवलोकन गर्न सकिन्छ है साथीहरू। हेर्दाखेरि हेरिराखौँ जतिकै छन् यो हिमालको दिव्य दर्शन चाहिँ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव भन्दै फेरि पनि यो हिमालकै काखा मुनि बसेको गाउँघरको रमणीय दृश्य पनि यस्तो प्रकारले अवलोकन गर्न सकिन्छ। यो देख्दै सक्नुहुन्छ कति राम्रो। यो त पल्ला पहाडको छुट्टै गाउँ, यो लान्द्रुक गाउँ भन्दो रहेछ। र हामीतिर चाहिँ हामी बसेको चाहिँ घान्द्रुक हो र घान्द्रुकको लास्ट स्टेज चाहिँ यो पहाडको पल्लोपट्टि नै हिमालको फेदामै छन् र गुरुङ गाउँ, गुरुङ कोटेजहरू चाहिँ सबै उतै नै छन् यही पहाडको पल्लोपट्टि। यहाँबाट हिँड्दाखेरि आधा घन्टा पौने घन्टा लाग्छ। र यस्तै गरेर यहाँको नजारा र घान्द्रुकको पछाडितिरको गाउँघरको नजारा चाहिँ यस्तो प्रकारको छ है साथीहरू। यो खेतीले अरू पनि एकदमै रमणीय देखाउँछ। र यहाँ मेरो साथमा यो डगी पनि आइपुगेको छ, सधैँ मसँग कुद्ने गर्छ। र यहाँ देख्दै सक्नुहुन्छ भोटे कुकुर, यस्तो प्रकारको पहाडको कुकुरहरू चाहिँ यति नै ठुलो ठुलो हुन्छ। भोटे यता हेर, ओइ यता हेर, हेलो गर्दै हो। यस्तो ठुलो ठुलो कुकुर पनि हुन्छ। र यताको दृश्य भने चाहिँ फेरि पानी आउला जस्तो भइसकेको छ है साथीहरू। र त्यसै गरेर मैले चाहिँ सानो भ्लग राखेँ तपाईँहरूको बिचमा र यहाँको प्राकृतिकको सौन्दर्यता र आजको हिमालको दर्शन गराउँदै मैले चाहिँ सानो छोटकरीमै भिडियो राखेँ है साथीहरू। वाउ, यही हो घान्द्रुक भिलेजको सुन्दरता र प्राकृतिकको सौन्दर्यता र हर एक दिन हिमालको दर्शन गराउँदै म चाहिँ सानो सानो भ्लग ल्याउने गर्छु है साथीहरू। र thank you for watching guys.